काठमाडौँमा यति धेरै सवारी साधनको भयावह स्थिति भइसकेको छ र अब सानो बाटो फराकिलो गर्नलाई अलिकति जमिन अधिग्रहण गरौँ भने पनि सरकारसँग त्यो सामर्थ्य छैन। उदाहरणको लागि नारायण गोपाल चोकमा 35वटा घरलाई अधिग्रहण गर्न सक्ने क्षमता सरकारको छैन र त्यो त्यत्तिकै बसिरहेको छ। रिङ रोडको विस्तार हुँदैछ, तर त्यहाँनिर आइसकेपछि रिङ रोडको विस्तारै अड्किन्छ अरे भनेको मैले सुनेको छु। र हामीसँग पब्लिक सवारी साधन असाध्यै कमी छ। पब्लिक सवारी साधनको पनि हामीले पहिलेदेखि नै यो आँकडा गरेर प्लानिङ गर्न सकेनौँ। त्यस कारणले अब कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी गम्भीरताका साथ लाग्नु परिसकेको छ। अब सडकमा गुड्ने मात्रै होइन, सडकमा झुन्डेर हिँड्ने सवारी साधन पनि विकास भइसकेको छ। त्यतातिर पनि हामीले अहिलेदेखि नै सजग भएर सोच्नुपर्ने बेला भएको छ। र जति यहाँ ट्राफिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो देशको लागि, यो समाजको लागि असाध्यै धेरै ठुलो योगदान गर्नुभएको छ। तपाईँहरूले त्यति थोरै तलबमा त्यति धेरै ड्युटी गर्नु परेको छ। यो बुट तपाईँले लगाउनु भएको बुट नै यति धेरै गरम हुँदो रहेछ कि मैले सुटिङमा लगाएर हेरेको थिएँ। त्यो सुटिङमा तपाईँहरूले लगाउनु भएको बुट मैले 1 घन्टा लाउँदाखेरि पनि मेरो खुट्टा गल्यो। तपाईँहरूले 18-19 घन्टासम्म त्यो बुट लगाएर ड्युटी गर्नुहुन्छ। र अहिले देशमा भएको चाहिँ एउटा ठुलो जनधनको क्षति, आन्दोलनमा जुन प्रहरी सङ्गठनले पनि ज्यादै ठुलो दुर्घटना बेहोर्नु पर्यो र धेरै ठाउँ खरानी भएको छ। अब खरानीबाट उठ्नु पर्यो, खरानीलाई फेरि प्रगतिको मल बनाएर अगाडि बढाउनु हामीले सक्नु परेको छ। तपाईँहरूलाई यो ट्राफिक सप्ताहको विशेष विशेष गरेर धेरै धेरै धन्यवाद र सम्पूर्ण यातायात मजदुरहरूलाई पनि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जनताको सेवा यस्तो राम्रोसँग गरिरहनु भएको छ। तपाईँहरूलाई पनि हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटै अन्तिममा म एउटै अनुरोध गर्न चाहन्छु यातायात मजदुरहरूलाई, कसैले हात उठाइदियो कि ठ्याक्कै जहाँ पनि बस नरोकिदिनुहोस्, किनभनेदेखि पछाडि आउने सवारी साधनलाई ठुलो जोखिम हुन जान्छ, धेरै ठुलो दुर्घटना हुन सक्छ। पहिले पहिले दुर्घटना हुँदाखेरि एउटा दुईवटा गाडी मात्रै ठोकिन्थ्यो, अहिले त 6वटा 7वटा गाडी एक ठाउँमा ठोक्ने अवस्था भएको छ। हात उठाउन साथ ठ्याक्कै सवारी साधन, भाडाका सवारी साधन नरोकिदिन हुन म हार्दिक अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धेरै धेरै।